सुनसरीको देवानगञ्जमा आइतबार राति भएको घटनापछि मधेश प्रदेशका विभिन्न जिल्लामा प्रदर्शन चर्किएको गएको छ। प्रहरीको गोली लागेर देवानगञ्जमा 4का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको तथा 9 जना घाइते भए घटनाको विरोधमा मंगलबार बिहानदेखि नै विराटनगरका मुख्य बजार, सडक, अधिकांश पसलहरू बन्द गराएको थियो। प्रदर्शनकारीहरूले त बजार बन्द गराउँदै सरकार र सुरक्षा निकाय र सुरक्षा प्रशासन विरुद्ध नाराबाजी समेत गरिएको छ। यसैबीच मोरङमा डिजे बजाउन रोक लगाएको छ भने त कोशी कटान क्षेत्रमा तनाव कायमै रहेको छन्। केही स्थानमा पसलहरू तोडफोड र आगजनी समेत भएको छन्। आन्दोलनका क्रममा अराजकता समूहले त स्थानीय व्यवसाय पसलमा आगजनी गर्दा ठूलो आर्थिक क्षति भएको प्रहरीहरूले जनाइएको छ। घटनापछि अवस्था थप तनावग्रस्त बनेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले पूर्व पश्चिम राजमार्गको अन्तर्गत कोशी ब्यारेजदेखि इटहरीको पक्ली चौकसम्म अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको थियो। प्रमुख जिल्ला अधिकारी त ईश्वरी प्रसादका आर्यलका अनुसार त पूर्वमा पक्ली चौक र पश्चिममा कोशी ब्यारेजको पुल तथा उत्तर दक्षिणतर्फ महेन्द्र राजमार्गदेखि 200 मिटर क्षेत्रभित्रको कर्फ्यू लागू गरिएको थियो। यसैबीच मोरङमा डिजे बजाउन रोक लगाएको छ भन्ने त कोशी कटान क्षेत्रमा तनाव कायमै रहेको छन्। केही स्थानमा त पसलहरू तोडफोड आगजनी भएको भन्ने आन्दोलनका क्रममा अराजकता समूहले स्थानीय वासीका र पसल व्यवसायहरूका पसलहरू समेत आगजनी गर्दा त ठूलो आर्थिक र क्षति भएको छ। सुनसरीको कोशी गाउँपालिका 4 स्थित कोशी कटान क्षेत्रमा प्रदर्शनकारीहरूले एक समूहले त स्थानीय पसलहरूमा आगजनी र तोडफोड गरिएको स्थानीयले बताइएको छ, गुनासो गरिएको छ। घटनामा पसलभित्र रहेका सामग्री जलेर त नष्ट भएको छ भन्ने त आन्दोलनका नाममा भइरहेको हिंसात्मक गतिविधि, चोरी डकैती स्थानीय वासीले त गम्भीर चिन्ता व्यक्त गरिएको छ। यसअघि नै देवानगञ्जमा दुई समूहबीच विवाद हुँदा त स्थिति नियन्त्रणमा लिन प्रहरीहरूले त गोली चलाएको थियो। उक्त गोली लागेर त ओमप्रकाश मेहताको मृत्यु भएको भन्ने 9 जना सर्वसाधारण र 13 जना सुरक्षाकर्मी घाइते समेत भएका थिए। घटनापछि सुनसरी, मोरङ सहितका मधेसका विभिन्न जिल्लामा, काठमाडौँ, माइतीघर मण्डलामा, जनकपुरमा र पर्सामा विभिन्न क्षेत्रमा, सिराहाको गोल बजारमा विभिन्न क्षेत्रहरूमा नाराबाजी, सरकारको विरोध, राजीनामा समेत मागिरहेको थियो। यस घटनाबारे त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारको ध्यान आकर्षण गराइएको छन्। मंगलबार जारी विज्ञप्तिमा उनले घटनाको स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न तथा पीडित परिवारलाई न्याय र सुरक्षित र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्ने समेत माग गरेको छ। रासपाले अत्यन्तै संवेदनशील घटनालाई कुनै पनि बहानामा राजनीतिकरण नगर्ने सबै राजनीतिक दल र सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। साथै शान्ति, सामाजिक र सद्भाव, आपसी संवाद मार्फत र समस्याको समाधान खोज्नुपर्ने जोड समेत दिएका छन्। पार्टीका स्थानीय नेता तथा कार्यकर्तालाई पनि संयम र सहयोगी भूमिका निर्वाह गर्न निर्देशन दिएको छ। यसै घटनाले सामाजिक सञ्जालमा सद्भाव र सार्वजनिक र सुरक्षामाथिको गम्भीर प्रश्न उठाइएको छन्। त्यसैले त घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कानुनी कारबाही र पीडितलाई न्याय तथा सबै पक्षबाट संयमता अपनाएर शान्ति कायम राख्न अहिलेसम्मको मुख्य आवश्यकता बनिएको छ। हो, अहिले संयम र अपनाउनुहोस्